मैले त एउटा पनि सोचेको थिएन, बाबुले गाउन मम्मी भन्नु कोही कोही बेला, अनि ल नि त गाउँ, यसो टाइम पास हुन्छ, यसो गरौँ कस्तो हुँदो रहेछ भनेर गरेको, उसले हालेछ। अब भाइरल हुँदाखेरि अब धेरैजनाले मन पराइदिनु भयो होइन, सम्पूर्ण दर्शकहरूले जति पनि मन पराउनु भयो भित्रदेखि एकदम धन्यवाद दिन्छु। उहाँहरूले हाम्रो गीतलाई सुनेर धेरैजनाले फोन पनि गर्नुभयो मलाई देश विदेशबाट। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। यो म्युजिक भन्ने सेन्स नै बिल्डअप भएकै मम्मीबाट हो। अनि बिस्तारै अब त्यसमै मजा आउन थालेपछि चाहिँ अरू अरू एक्सप्लोर हुँदै गयो।
अफर त आएको, अब रेडियोमा भोइस टेस्ट दिएँ मैले, एकै तालमा पास गरेको हुँ। त्यति बेला मैले तिमी तारावीर भन्ने गीत गाएको थिएँ, जुन पवित्र सुब्बाले गाएको छ, त्यो गीत चाहिँ पहिला मैले त्यसैमा गरेको थिएँ। मेरो म्युजिक भनेको चाहिँ मेरो एकदम भित्रैदेखिको चाहना हो के, म घरमा पनि गुनगुनाउने, म्युजिक बेगर बस्नै नसक्ने के।
एउटा कुनै ओरिजिनल चाहिँ आमा छोरा गाउन मन छ, अनि अब त्यो चाहिँ बिस्तारै सोचेर गर्छौँ कि यस्तै यस्तै तरिकाले यसरी नै गाएर त सिङ्गर हुन्छेस्, रियाज नगरिकन सिङ्गर हुन्छेस्, रियाज गर्नुपर्छ, सिक्नुपर्छ, सुन यिनीहरूको गीत सुन, यस्तो गीत सुन, मेहनत गर, अनि मात्रै हुन्छ। कस्तो कस्तो सिङ्गरहरू आइसक्यो।
साल खुसी फर्छ जतन गरी मनले टाले, त्यही साल माया फट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फट्यो केले सिउने केले टाल्ने हो।
नमस्ते दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन। आफ्नै अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुनुहुन्छ अलिकति नयाँ प्रतिभाको साथमा आइपुगेका छौँ। हजुरले हेर्नुभयो होला मिम नेपाल र दारी ग्याङमा भाइरल हुनुभएको आमा छोरा हुनुहुन्छ आज हामीसँग। उहाँहरू एकदमै राम्रो गाउनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नको लागि उपस्थित भइसकेको छौँ। हामीसँग आज आदेश पौडेल र शान्ति उप्रेती पौडेल हुनुहुन्छ उहाँको मम्मी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई आफ्नो अनलाइन।
धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम।
आन्टीले चाहिँ कसरी सिकाउनु भयो आदेशजीलाई? मैले उहाँको फेसबुक प्रोफाइलहरू हेरेको थिएँ होइन, हजुरले गीतहरू सिकाउनु भएको रहेछ बच्चैदेखि। हजुर चाहिँ कस्तो आफूमा मात्र प्यासन हो कि अरू बेला हजुरले गीतहरू पनि निकाल्नु भएको छ?
होइन, म चाहिँ अब सानैदेखि गाउनमा धेरै इन्ट्रेस्टेड हुँ होइन, स्कुल लेभलदेखि नै गर्थेँ। त्यहाँपछि गएर अब मैले रेडियो नेपालमा पनि भोइस टेस्ट गरिसकेको हुँ। रेडियोमा पनि मेरो 4-5वटा गीतहरू छ होइन। अनि त्यस्तै अब बिचमा गएर अब एउटा टिचिङ पेसामा आबद्ध भएँ, बिचमा ग्याप भयो, बच्चाहरू सानो। अब मेरो यो म्युजिक चाहिँ एकदम मेरो लाइफको चाहिँ अब कस्तो भनौँ, अब एकदम नै हो।
यस्तो मिठो गाउनुहुन्छ, अलिक कहिले लागेन गीतहरू निकालौँ जस्तो? अब टिचिङ पेसामा लाग्नुभयो भन्नुभयो हजुरले, अब म्युजिक सम्बन्धी नै लाग्नुभयो कि अरू सम्बन्धी लाग्नुभयो?
होइन, मैले विशेष त म म्युजिकमै हो, म्युजिक क्लासहरू गराउँथेँ। अब मेरो एउटा बाध्यता पनि भयो, अब मेरो हस्बेन्ड बित्नुभयो यिनीहरू सानो सानो हुँदा, त्यो भएर यिनीहरूलाई अब यिनीहरूको पाठन पठनको लागि मैले अब स्कुल जोइन गरेपछि टिचिङ पेसा गर्दै म्युजिक टिचर पनि गर्दै यसो सानो क्लासहरू पनि हेर्थेँ, अनि गर्दै यिनीहरूलाई अब शिक्षा दिएको हुँ। अनि त्यही भएर अब त्यहाँ यसो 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 कल्चरल प्रोग्रामतिर, यस्तो स्कुल लेभलका प्रोग्राम कुनै अब त्यहाँ चाहिँ केही भयो भने त्यो जजमा पनि बोलाउने गरेको हुन्थ्यो कोही कोही ठाउँमा।
अब सानो बच्चादेखि नै हजुरले नै उहाँहरूलाई चाहिँ शिक्षा दिएर राख्नुभएको, पाल्नुभएको होइन त? अङ्कल हुनुहुँदैन।
हजुर, मेरो हस्बेन्ड चाहिँ
कति के कस्तो कठिनाइहरू आयो बिचमा?
कठिनाइ त अब यस्तै आइहाल्छ अब होइन, बाबा नभएपछि बच्चाहरू दुईवटा मेरा छोरा हुन्। अब सिङ्गल मान्छेलाई अलिकति गाह्रै हुन्छ, र पनि त्यसलाई गाह्रोको महसुस नगरिकन गरेँ। अब म यहीँ थिएँ, पहिला काठमाडौँमै थिएँ, मैले यहीँ पढेको कलेज पिकेमा होइन। अनि अब यिनी नानीहरू अब भइसकेपछि म झापा गएर बसेँ बच्चाहरूको लागि, यहाँ छोडेर म वहाँ गएर बसेँ। यिनीहरूले अब त्यहाँबाट +2 गरिसकेपछि मात्र म यता आएको सेन्ट जेभियरमा पढेको यिनीहरूले।
हजुरहरू झापाको हुनुहुन्छ, यहाँ चाहिँ बसे?
मेरो घर त विवाह भएको पोखरा हो, तर अब हस्बेन्डको डेथ पछाडि चाहिँ म अब उता झापै गएर बसेँ, जन्म ठाउँ।
हजुर।
नानीहरूलाई उतै एडमिसन गरियो, त्यही भएर उतै पढाइ अब उतै भयो। त्यो भएर अब आफू पनि उतै टिचिङ पेसा गर्दै।
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी अहिले त 3 जना हौँ, अर्को सानो छोरो छ मेरो, ऊ पनि इन्ट्रेस्ट गर्छ, जे होस् अलिअलि गाउँछ।
उहाँ पनि यस्तै गाउँ गाउँ। आदेशजीले चाहिँ कहाँबाट इन्सपायर हुनुभयो गाउनमा चाहिँ? अब टटलमा रिफमा पनि गाउनु हुँदो रहेछ होइन, मम्मीबाट नै इन्सपायर हुनुभयो कि के हो?
सुरुमा त अब यो म्युजिक भन्ने सेन्स नै बिल्डअप भएकै मम्मीबाट हो। अनि बिस्तारै अब त्यसमै मजा आउन थालेपछि चाहिँ अरू अरू एक्सप्लोर हुँदै गयो अनि अझै झन् इन्सपायर हुँदै गएँ।
यसो हेर्दाखेरि त मेटल हेड जस्तो देखिनुहुन्छ होइन। अब खासै यस्तो यो गायक सम्बन्धी चाहिँ अलिकति ज्ञान भएन मलाई होइन, तर हेर्दा चाहिँ मेटल हेड जस्तो देखिन्छ। तर मैले हजुरको पेजहरू चेक गर्दाखेरि चाहिँ क्लासिक टाइपको आधुनिक गीतहरू गाउनुपर्छ। खासै हजुरलाई इन्ट्रेस्ट चाहिँ केमा हो?
म सुन्न चाहिँ सबै खालको गीतहरू सुन्छु, तर अब you don't जज a book by its cover भने जस्तै अब एउटा क्लासिक, अलिकति क्लासिक फिलको गीतहरू चाहिँ म सानैबाट गुनगुनाउने भएर त्यसमा चाहिँ बढी लिन भएँ। तर अलिअलि सफ्ट रकहरू गीतहरू पनि गाउने गर्छु, त्यो गाउनै पर्छ मैले ब्यान्डमा गर्दाखेरि चाहिँ।
हजुरलाई के लाग्छ यो जुन हजुरले गाउनुहुन्छ, अब हजुरको र उहाँको एकदम राम्रो गीत मैले सुनेँ होइन, त्यसैले मलाई हजुरको इन्टरभ्यू लिन मन लाग्यो कि त्यो गाउन चाहिँ हजुरले कुनै क्लास लिनुभएको कि सबै कुरा मम्मीबाट नै सिक्नुभएको?
सुरुमा चाहिँ मम्मीबाट सिकेको हो, अनि पछि काठमाडौँ आएर चाहिँ मैले एनएमसीमा क्लास जोइन गरेँ। अनि रबिन दास श्रेष्ठ सरसँग मैले सुरुमा सिकेको हो। अनि अहिले लेटली चाहिँ म ललित कलामा ब्याचलर्स गरिरहेको छु म्युजिकमै, अनि त्योभन्दा बाहेक बाहिर मनमोहन थपलिया सरसँग पनि क्लासेस लिइरहेको छु।
हजुरको चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ हजुरको सबैभन्दा ठुलो हजुरले मान्ने चाहिँ को हो?
त्यो एउटा मात्रै नाम त म सीमित गर्न सक्दिनँ यो विषयमा, धेरैजना नै हुनुहुन्छ, सबैजनाले आफ्नो ठाउँबाट इन्सपायर मोटिभेट गरि नै राख्नु भएको हुन्छ।
मम्मीले पनि यस्तो मिठो गाउनुहुन्छ। अब हजुरको फर्स्ट गीत हो जुन चाहिँ हजुरले त्यो फेसबुकमा हजुरको भाइरल भएको छ।
हजुर हजुर, मैले चाहिँ पहिलादेखि आफै गाएर चाहिँ हालिराखेको हुन्थेँ, तर मलाई मम्मीसँग पनि गाएर हाल्ने इच्छा चाहिँ पहिल्यैदेखि थियो। अनि त्यस पछाडि कहिले के हुने कहिले के हुने पोस्टपोन भइरह हुने भइरह हुने, अनि ल अब चाहिँ म पोस्टपोन गर्दिनँ भनेर ल मम्मी आउनु भनेर मम्मी बाहिर जान आँट्नु भएको थियो, तानेर ल्याएर ल गाउँ भनेर गाउन लगाएको हो त्यो चाहिँ।
कस्तो अब दुइटैको त्यो हुन्छ नि गाउने त्यो स्वरहरू देखेर सबै कुरा मिलेको छ कि होइन? कसरी कति प्र्याक्टिस गर्नुभयो कि गाउने भनेर नै गाउनुभएको?
एक त्यो अब प्र्याक्टिस गर्नुभन्दा अगाडि चाहिँ एकचोटि चाहिँ कस्तो हुने रहेछ भनेर टेस्ट गरेको हो। अनि त्यस पछाडि चाहिँ ल जस्तो हुन्छ हुन्छ गाइदिउँ, कसले नै हेर्छ र, मेरै अब फेसबुक प्रोफाइलमा भएको साथीहरूले त हेर्ने हो नि भन्ने मात्रै सोचेर हालेको थिएँ।
तर भाइरल भयो नि त। मम्मीले चाहिँ हार्मोनियम पनि बजाउनु हुँदो रहेछ होइन, हजुरले पनि बजाउनुहुन्छ?
म चाहिँ गिटार अलिअलि बजाउँछु, हार्मोनियम रियाज गर्नलाई त्यो अलिअलि चाहिँ बजाउँछु, तर त्यस्तो राम्ररी हार्मोनियम नै बजाउने गाएर बजाउने हिसाबको चाहिँ बजाउँदिनँ।
एकचोटि कुराकानी भइ नै हाल्छ होइन, जुन गीतबाट भाइरल हुनुभएको छ हजुरहरू, त्यो गीत गाइदिनु न त।
गिटार झिक्न मिल्छ?
हुन्छ हुन्छ।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
सम्झना देख्छ एकान्तमा निन्द्रामा सपना भई, बतास गाउँछ मोहनी गीत मायाको कथा भई, माया त माया हो, माया त माया हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। जन्म है जन्म पुनर्जन्म म फेरि जन्मुला,
जन्म हे जन्म पुनर्जन्म म पनि जन्मला,
म तिम्रो लागि
म तिम्रो लागि फेरि जन्म लिउला, भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो,
माया त माया हो, माया त माया हो।
वा, कति मिठो स्वर छ है हजुर दुईजनाको। यस्तो फिल्स ल्याएर, फिलिङ ल्याएर गाउनुभयो होइन, मन छुइने गरी। अनि हाम्रो आन्टीले चाहिँ कति भयो हजुरले गाउन थाल्नुभएको?
म त गाउन त बच्चै बेलादेखि होइन, स्कुल प्रोग्रामतिर पनि गाउने जाने, अब सरहरूले लानुहुन्थ्यो धेरै ठाउँ, यता काठमाडौँमा पनि धेरै प्रोग्रामहरू आएर गएको हुँ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 12-13 वर्षदेखि नै गाउँथेँ, हिँड्थेँ,
12-13 वर्षदेखि गाउन थाल्नुभएको?
प्रोग्रामतिर लानुहुन्थ्यो सरहरूले।
लानुहुन्थ्यो। 12-13 वर्षदेखि गाउन थाल्नुभयो। कहिले अफर आएन हजुरलाई यस्तो यो एल्बमहरू निकाल्ने?
अफर त आएको, अब रेडियोमा भोइस टेस्ट दिएँ मैले, एकै तालमा पास गरेको हुँ।
हजुर,
त्यति बेला मैले तिमी तारेभिर भन्ने गीत गाएको थिएँ, जुन पवित्र सुब्बाले गाएको छ, त्यो गीत चाहिँ पहिला मैले त्यसैमा गरेको थिएँ। अनि अब काठमाडौँमै पढ्दाखेरि यहाँ इन्भल्भ त भएँ कति प्रोग्रामहरूमा, त्यस्तो प्राइज नलिएको पनि होइन। अब विवाहपछि त्यस्तै भयो, बच्चाहरू अब सानो भएपछि त्यही हो, ग्याप भयो।
विवाह चाहिँ कस्तो अब अङ्कलबाट अलिकति नगर्नु भएको कि
त्यस्तो त थिएन, उहाँले पनि त्यस्तो नगरू त भन्नुहुन्न थियो। अब बच्चाहरू सानो भएपछि अलिकति गाह्रै भयो के, बिचमा ग्याप भयो। अनि ग्याप भइसकेपछि अब उहाँ बाहिर जानुभयो, बाहिर गइसकेपछि उतै डेथ हुनुभयो होइन। अनि अब धेरै कठिनाइहरू आए, अब भएपछि अलिकति टेन्सनै भयो भनौँ न।
यति राम्रो अब उहाँ शिक्षा दिनुभएको छ है, अब कति के कस्तो स्ट्रगलहरू गर्नु पर्यो हजुरलाई?
अनि
अब उहाँहरूलाई अब यति राम्रो गाउनुहुन्छ होइन, अब सिक्नुपर्ने भएको छ, के कस्तो स्ट्रगलहरू गर्नु पर्यो?
अब स्ट्रगल त मैले अघि पनि भनिहालेँ, गाह्रै हुन्छ एउटा लेडीलाई होइन, दुईवटा बच्चा गराउनु पऱ्यो, यिनीहरूलाई शिक्षा दिनु पऱ्यो। अब मेरो म्युजिक भनेको चाहिँ मेरो एकदम भित्रैदेखिको चाहना हो के। म घरमा पनि गुनगुनाउने, म्युजिक बेगर बस्नै नसक्ने के म त, यस्तो मलाई मनपर्छ। अनि अब बच्चाले पनि सानैदेखि गाउने गर्ने, अब स्कुलमा फादरहरूले यिनीहरूलाई यसलाई कहिले कता लाने कहिले कता लाने गर्नुहुन्थ्यो के। फादरले भन्नुहुन्थ्यो राम्रो छ, उसलाई राम्रो क्लास दिएपछि राम्रो हुन्छ, उसलाई त्यही पढाउनु भन्नुहुन्थ्यो। अनि अब स्कुलतिर पनि त्यसैमा लागेँ। अनि अब गाह्रो त अब एक्लैलाई गाह्रै हुन्छ, त अब त्यसलाई गाह्रो फिल गरिनँ, अब गाह्रो फिल गरेर पनि भएन।
अरूबाट चाहिँ अब के कस्तो सपोर्ट पाउनुभयो यो कुरा? अब दुईवटा बच्चालाई एक्लैले सबै कुराहरू गर्न एकदमै गाह्रो हुन्छ होइन, सपोर्ट अरूकोबाट कतिको सपोर्ट थियो? अब जस्तै माइतबाट हुन्छ, घरपट्टिबाट नै हुन्छ।
हजुर, मलाई माइतबाट धेरै सपोर्ट हो, दाइ भाउजूहरूले पनि धेरै सपोर्ट नगरेको भए आज यहाँ आउने थिइनँ होला म यतिसम्म होइन। बाबुहरूलाई पढाउनको लागि अब उहाँ एकदमै एक्लैलाई गाह्रो फिल भएर मैले छेउमै हाम्रो यो सेन्ट जेभियर स्कुल खोल्यो होइन, त्यहाँ बाबुले भ्याकेन्सी पायो अनि त्यहीँ पढाउने मौका पाएँ। फादरहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो।
त्यस कारण यिनीहरूलाई पढाउने मैले त्यहाँ मौका पाएँ। अब दाजुहरूको माइतीको त धेरै नै सपोर्ट पाएँ, साथीभाइहरूको सपोर्ट, माइतीको सपोर्ट, जे होस् सबैको सपोर्ट पाएँ, त्यही भएर नै म उता भएँ।
मैले आदेशजीलाई सोध्न चाहेँ, हजुरले अहिले म्युजिक पढाउनु भएको छ भन्नुभएको छ होइन, धेरैको फ्यामिलीमा प्यारेन्ट्सहरूले चाहिँ अब म्युजिकमा यो क्षेत्रमा केही पनि छैन, किन पढ्ने, किन पैसा खेर फाल्ने भन्ने सोच हुन्छ। अब हजुरले म्युजिक नै ब्याचलर होला, I think bachelor गरिरहनु भएको छ, कतिको मम्मीले अभियसली सपोर्ट त धेरै नै गर्नुभएको छ होइन, के भन्नुहुन्छ अब यो कुराहरूमा हुन्छ नि? अब
अब अलिकति सिरियसली लिएन, रियाज गरेन भने यस्तै यस्तै तरिकाले यसरी नै गाएर त सिङ्गर हुन्छेस्, रियाज नगरिकन सिङ्गर हुन्छेस्। रियाज गर्नुपर्छ, सिक्नुपर्छ, सुन यिनीहरूको गीत सुन, यस्तो गीत सुन, मेहनत गर, अनि मात्रै हुन्छ। कस्तो कस्तो सिङ्गरहरू आइसक्यो, तिनीहरूसँग एउटा त्यही लेभलको आफू भएन भने कसैले पनि चिन्दैन। त्यस्तै कुराले अब जे होस् support, any time support motivate त गरिराख्नु नै भयो हुन्छ।
कति वर्षको उमेरदेखि गाउन थाल्नुभएको हजुर?
म पनि मम्मीले भने जस्तै बच्चैदेखि हो गाउन थालेको त, तर अब सिरियसली अब चाहिँ मैले अब गर्ने नै म्युजिक हो रहेछ भन्ने रियलाइज भएको चाहिँ 3 वर्ष जस्तो हुन लाग्यो। त्यस पछाडि म काठमाडौँ आएर अनि म्युजिक कन्टिन्यू गरिरहेको छु।
यो टटल रिफरतिर पनि पबतिर नि गाउनुहुँदो रहेछ हजुरले होइन, कसरी यो चाहिँ हजुरले अडिसन दिएर या फिर चिनेको त्यसरी जानुभएको कि कसो?
सुरुमा चाहिँ म काठमाडौँ आएर एक्लै बजाउँथेँ रेस्टुरेन्ट लन्चहरूमा, अनि बिस्तारै मेरो झापाकै साथीहरूसँग भेट भयो। अनि अब त्यही इन्टरभलमा एउटा दुईवटा ब्यान्ड पनि बन्दै छुट्दै पनि भयो। अनि उनीहरूको पनि ब्यान्ड छुटेको, मेरो पनि ब्यान्ड छुटेको, अब एक्लै गरिरहेको। अनि ल आऊ न त गरौँ, मिलेर गरौँ भन्न थालेँ। अब सबैजना एकदम एउटै ठाउँबाट एउटै किसिमको हन्डर खाएर आएपछि ल अब चाहिँ एउटा let's go strong भन्नेवाला फिलिङ आयो। अनि सबैजनाले राम्ररी मेहनत गरेपछि अब त्यो चाहिँ मेहनतले रङ ल्याएको हो कि जस्तो लाग्छ।
त्यो बाहेक अरू के गर्नुहुन्छ हजुर?
म फुल टाइम म्युजिकलाई नै दिइरहेको छु, त्यो बाहेक अरू त केही पनि गरेँ।
फुल टाइम म्युजिकमा। हजुरले कहिले अब नेपाल आइडलहरू, भोइस अफ नेपालहरू आइरहेको छ, कहिले जानु मन लागेन?
नेपाल आइडल चाहिँ सिजन 1मा म गएको हो। अनि त्यो नेपाल आइडल सिजन 1मा जानु नै मेरो लागि चाहिँ ओहो मैले अझै सिक्न बाँकी रहेछ भन्ने कुरा थाहा पाउने मौका भयो। अनि त्यस पछाडि चाहिँ मैले सिरियसली अझै रियाज राम्ररी प्र्याक्टिस गरेर मेहनत गर्न थालेँ। अहिले चाहिँ मैले खासै त्यस्तो कुनै पनि रियालिटी सोमा जाने सोच चाहिँ बनाएको छैन। अब अहिले चाहिँ सिक्नु नै पर्छ, मैले धेरै सिक्न बाँकी नै छ जस्तो लाग्छ मलाई। अब एउटा सर्टेन फेजमा पुगेर मैले अब चाहिँ म त्यो लेभलको भएँ कि मैले सोचेको लेभलको भएँ कि भन्ने भएपछि चाहिँ सायद गर्छु कि, त्यस्तो प्लान चाहिँ छैन।
नेपाल आइडलबाट चाहिँ कस्तो अडिसनबाटै बाहिरिनु भएको कि?
होइन, अडिसनमा सेलेक्ट भएर काठमाडौँ आएको हो, अनि सेकेन्ड राउन्डमा चाहिँ आउट भएको।
हजुर हजुर आउनुभएको भर्खर भर्खर हो काठमाडौँ चाहिँ आएको कति वर्ष भयो?
म काठमाडौँ आएको अलमोस्ट 3 वर्ष हुन आँट्यो।
के कतिको कठिनाइ हुँदो रहेछ त अब यो स्ट्रगलहरू कतिको भोग्नुभयो?
स्ट्रगल त अलिकति स्ट्रगल भएन भन्ने त हुँदै हुँदैन नै। मैले पनि भोगेँ। अब सुरुमा अब म गीत गाउँछु भन्दा पनि कसैले नपत्याउने, अनि कतिपय ठाउँमा अब बिना पैसै पनि गाउनु पर्यो, कतिपय ठाउँमा गाएर पनि खाजा खाएको पैसा पनि तिरेर हिँड्नु पनि पर्यो। अब म गीत गाउँछु, अब राम्रै गाए पनि अब अलिकति बोक्रा हेरेर जज पनि हुने ठाउँ रहेछ यो, अब अलिकति जज पनि भएँ भनौँ। अनि चाहिँ बिस्तारै स्ट्रगल गर्दै गर्दै अब हिम्मत हारिनँ, I need to do it भन्ने चाहिँ थियो मलाई, I will do it भन्ने पनि थियो। अब बिस्तारै हुँदैछ भनौँ ग्रेजुअली। अब सोचेको जति त केही पनि भएको छैन, तर पनि एउटा खुड्किला चाहिँ अलिकति चढेँ, सजिलै भएको छ अहिले चाहिँ।
पबतिर गाउँदाखेरि चाहिँ कस्तो कतिको हेपिने त्यस्तो हुन्छ कि हुँदैन, के हुन्छ?
त्यो चाहिँ हुँदैन, एकदम सपोर्टिभ हुनुहुन्छ। मैले जति ठाउँमा पनि गरिरहेको छु एकदम सपोर्ट गर्ने, माया गर्ने, गर यस्तो गर उस्तो गर, यस्तो गीत गा, यसरी गा, अब कति कुराहरू मिलिरहेको हुँदैन, यस्तो गर उस्तो गर भन्ने एकदम सपोर्ट गर्ने, माया गर्ने नै हुनुहुन्छ। मैले अहिलेसम्म जति ठाउँमा गाइरहेको छु त्यहाँ चाहिँ।
मम्मी र आफ्नो भिडियो जुन अहिले भर्खर गाउनुभयो माया त माया, त्यो भाइरल हुँदा चाहिँ कस्तो फिल गर्नुभयो त हजुरहरूले? मम्मी म आन्टीबाट जाउँ न।
एकदमै सोचेको थिएन होइन, अब हामीले त मैले त एउटा पनि सोचेको थिएन। बाबुले गाउन मम्मी भन्नु कोही कोही बेला, अनि ल नि त गाउँ, यसो टाइम पास हुन्छ, यसो गरौँ कस्तो हुँदो रहेछ भनेर गरेको, उसले हालेछ। अब भाइरल हुँदाखेरि अब धेरैजनाले मन पराइदिनु भयो होइन, सम्पूर्ण दर्शकहरूले जति पनि मन पराउनु भयो, भित्रदेखि एकदम धन्यवाद दिन्छु।
उहाँहरूले हाम्रो गीतलाई सुनेर धेरैजनाले फोन पनि गर्नुभयो मलाई, देश विदेशबाट धेरै फोनहरू पनि आयो, तपाईँको यति राम्रो स्वर किन यताउता भनेर धेरै गर्नुभयो। अनि मलाई खुसी पनि लाग्यो एक किसिममा। अब आफ्नो आफ्नो बच्चासँग कस्तो भने मलाई सङ्गीतमा चाहिँ मेरो छोराले गरोस् भन्ने चाहनामा अब होइन, त्यो आमा छोराले गर्दाखेरि खुसी त लाग्यो। अब धेरै नै भाइरल भयो, फोनहरू धेरै आयो, धेरैले गर्नुभयो, सेयर पनि धेरै गरिदिनु भयो। उहाँहरूले जति पनि कमेन्टहरू हेरेँ एकदम रेस्पेक्ट कमेन्टहरू गर्नुभएको छ, राम्रो गर्नुभएको छ होइन। उहाँहरूलाई म हृदयदेखि अझै पनि धन्यवाद दिन्छु होइन, उहाँहरूले मन पराइदिनु भएकोमा अब एकदमै खुसी भएँ।
आदेशले हजुरलाई चाहिँ कस्तो फिल भयो?
मैले पनि एक्सपेक्ट चाहिँ गरेको थिइनँ, यत्तिकै मैले चाहिँ अब पहिल्यैदेखि हाल्न इच्छा भएर मात्रै हालेको, त्यो इच्छा पुरा गर्नलाई मात्रै हालेको हुन चाहिँ। अनि एकैचोटि अब अनएक्सपेक्टेड रेस्पोन्स नै आयो भन्नुपर्छ, खुसी लाग्यो, सरप्राइज भएँ।
आफ्नो आफ्नो एक्लैले गाएको भिडियो हाल्दा रेस्पोन्स राम्रो कमेन्ट्सहरू धेरै पाउनुभयो कि मम्मीसँग हाल्दाखेरि?
मम्मीसँग आउँदाखेरि धेरै नै भयो, धेरै नै राम्रो कमेन्ट्सहरू। अब आफू एक्लैले गाउँदाखेरि आएको रेस्पोन्सको त टाइम्स नै धेरै रेस्पोन्सहरू आयो नि मम्मीसँग हालेपछि चाहिँ।
अब हजुरको फर्दर प्लानिङ चाहिँ के छ? मम्मीसँग एल्बम निकाल्ने यताउति केही छ कि?
मलाई एउटा कुनै ओरिजिनल चाहिँ आमा छोरा गाउन मन छ, अनि अब त्यो चाहिँ बिस्तारै सोचेर गर्छौँ कि हेरौँ।
कस्तो टाइपको गाउन मन लाग्छ हजुरलाई चाहिँ? मतलब यस्तै क्लासिक, आधुनिक कि अब
हजुर, अलिकति क्लासिक आधुनिक त्यस्तै, अनि अलिकति मेसेज पनि केही होस् म्युजिकमा जस्तो लाग्छ मलाई चाहिँ।
आन्टीले चाहिँ उहाँलाई चाहिँ कस्तो खालको गायककार बनाओस् जस्तो लाग्छ?
अब गायककार त अब समयअनुसारको माग हुन्छ होइन। अब गाउने भन्ने कुरो म सबै सिङ्गरलाई सबै विधाकोलाई म रेस्पेक्ट नै गर्छु होइन, आफ्नो आफ्नो विधा हुन्छ। अब लोकगीतमा पनि आफ्नै विधा छ, राष्ट्रिय गीत गाउनेको पनि आफ्नै छ, आधुनिक गाउनेको क्लासिकल होइन, अब यस्तो पप सबैलाई म रेस्पेक्ट नै गर्छु आफ्नो आफ्नो ठाउँमा। अब मेरो सोचाइमा त अब अलराउन्ड भएको राम्रै हुन्छ, तर अब सङ्गीत भनेको सागर हो, त्यसमा चाहिँ अब कस्तो भने नसिकी हुँदैन, त्यसमा साधना राम्रो चाहिन्छ, गुरु राम्रो चाहिन्छ। मैले जहिले भन्थेँ तिमीहरूले गुरु एकदम राम्रो लिनुपर्छ, साधना बेगर केही पनि हुँदैन, साधना हुनैपर्छ भोइसको लागि, गर्नै पर्छ, त्यसमा पढ्नुपर्छ, त्यसै गाएर कहिले पनि हुँदैन भनेर म यिनीहरूलाई जहिले पनि भन्ने गर्ने थिएँ होइन। त्यसकारण अब सङ्गीत त मलाई सबै प्रकारकै राम्रो लाग्छ। अब आफूलाई सुन्न मजा त अब होइन, अलिकति सेन्टिमेन्टल अब क्लासिकल टाइपको पनि आनन्द आउँछ सुन्नलाई, अरू पनि नराम्रो लाग्ने होइन, आफ्नो आफ्नो ठाउँमा म सुन्छु। मलाई इङ्ग्लिस गीतहरू पनि मनपर्छ, सुन्छु कोही कोही बेला।
गाउनु चाहिँ गाउनु हुँदैन?
गाउन त गाएको छुइनँ तर मन त पर्छ मलाई कुनै कुनै गीतहरू यिनीहरूले गाएको बेलामा यो गान भन्छु होइन। लोकगीतहरू पनि मलाई मनपर्छ। अब जे होस्, अब जस्तो तारादेवीका गीतहरू भए होइन, अरुणामाका गीतहरू भए, भक्तराजका गीतहरू भए, उहाँहरू भनेको नारायण गोपाल उहाँहरू भनेको त हाम्रो अब स्रष्टाहरू हुनुहुन्छ होइन, उहाँहरूको गीत मन नपराउने त को छ र। त्यस्तो गीतहरू चाहिँ म धेरै सुन्छु। अब हिन्दी गीतहरूमा पनि मैले राम्रो राम्रो गलालाई रियाज हुने गीतहरू सुन, जस्तो गुलाम अलीका भए अब होइन, यस्तो अब चन्दन दासहरूका भए, अब यस्ता यस्ता गीतहरू, लताका, किशोर कुमार, रफीहरूका गीतहरू, गलाको टेक्निकहरू लिन सकिन्छ लता गीतहरूबाट सुन भनेर यिनीहरूलाई म जहिले भनिरहने हो। सबै प्रकारको गीत सुन्छु, राम्रै।
हजुर, अब जस्तै हजुरले अघि भन्नुभयो बिहे गरिसकेपछि बच्चाहरू भएपछि चाहिँ गरेन, गाउने चाहिँ गरेन भन्नुभयो होइन। अब त्यसपछि चाहिँ हजुरले उहाँहरू ठुलो भएपछि चाहिँ कहिले मन लागेन यस्तो एल्बमहरू निकालौँ कतै यस्तो कुराहरूमा?
त्यो त छ, मन त लागेकै हो, अब इच्छा पनि हो। अब हेरौँ, अब बल्ल आउँदैछु होइन। अब रेडियोतिर पनि मेरो दुई चारवटा गीत छ, त्यहाँ रेडियो नेपालमा पनि अब अस्ति बोलाउनु भएको थियो, तपाईँको गीतलाई रि गर्न सक्नुहुन्छ, डेट पाउनुहुन्छ, आउनु, एक दुईवटा गीत गर्दा हुन्छ भन्दै हुनुहुन्थ्यो मदन सिंह दाईहरू।
हजुर
अब उहाँहरूले एकदम फ्यामिलियर नाता जस्तो छ क्या हाम्रो राम्रो।
हजुर।
उहाँले अस्ति फोन गरेर भन्नुभएको थियो आऊ बुझ एक दुईवटा गर भन्दै हुनुहुन्थ्यो। अब बिस्तारै सोच्नुपर्छ होला नि, अब भर्खर आउँदैछु त्यति। अब
अब आफूले चाहिँ जुन हजुरहरूले गाउनुहुन्छ होइन, एउटा गायक गायिकार बन्नको लागि चाहिँ के कुराको मेन इम्पोर्टेन्स चाहिँ के कुराको हुन्छ?
गायक गायिका बन्नलाई त अब इम्पोर्टेन्ट भन्ने कुरो अब पहिलो बात त अब आफ्नो रियाज हुनै पर्यो, सिङ्गर बन्नलाई राम्रो गला हुनै पर्यो, मानिनै पर्यो।
अब सबै कुरो सिक्नै पर्यो, गुरु लिनै पर्यो। त्यहाँदेखि पछाडि अब अहिले भन्ने हो भने सबैभन्दा ठुलो कुरो अर्थको पनि आउँछ, हो कि नभन्नु न। अब पैसा बेगर त केही पनि हुँदैन, जहाँ पनि त्यो हो होइन। अब त्यो पनि छ, आवश्यकता त्यो हुन्छ गाउने मान्छेलाई। अब गाउँछु भनेर मात्रै पनि हुँदैन होइन। कति प्रतिभाहरू छन् तर उनीहरूसित अब त्यसको अभावले भएका छन्। तर अहिले धेरै, अहिलेको नयाँ पिँढीलाई धेरै प्लेटफर्महरू आएको छ। हाम्रो पालामा त्यस्तो थिएन के। अहिले त अब नेपाल आइडल, the voice होइन, अब यस्ता धेरै धेरै प्लेटफर्महरू आएको छ नि त। अहिलेको अगाडि बढ्नलाई धेरै सजिलो छ। हाम्रो पालामा त्यस्तो थिएन, हामीले लाइभ गाउनु पर्थ्यो, रेडियोमा भोइस टेस्ट दिँदा पनि लाइभ दिएर गरेको हो। अनि अब त्यसरी गर्नु पर्थ्यो। अहिले धेरै त्यस्तो कुराहरू त छ।
आदेश एउटा अब अहिले धेरै गीतहरू, धेरै टाइपको गीतहरू आएको छ होइन। अब धेरै पहिला लोकगीत धेरैले सुन्नुहुन्थेन, अहिले धेरैले सुन्नुहुन्छ, धेरै ट्रेनिङमा पनि आएको हुन्छ। कुनै पनि गीत हिट हुनको लागि चाहिँ मेन चाहिँ के कुराको इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ हजुरलाई?
मेन कुरा त अब त्यो कुरा त्यो फिलिङ हो होइन, म्युजिक चाहिँ फिलिङ हो। अब मेरो लागि चाहिँ यो फिलिङ हो, एउटा एक्सप्रेस गर्ने फिलिङ हो। अब तपाईँले फिल गरिरहेको कुरा धेरैजनाको मनमा त्यही कुरा भइरहेको छ भने त्यसले सब मान्छेलाई छिटो ग्र्याब गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फिल गरेको कुरा शब्दमा उतार्ने कि फिल देखाउने मात्र?
फिल गरेको कुरा शब्दमा उतार्नै पर्यो नि, त्यो त आवश्यक नै छ हुन्छ त्यो त। जस त्यो शब्दमा उत्रेको शब्द चाहिँ, उत्रेको शब्द सङ्गीत चाहिँ मान्छेको मनमा बस्न सक्नु पर्यो, एउटा म्यासेज हुनु पर्यो, एउटा फिल हुनु पर्यो, सबैको मन जित्न सक्नु पर्यो।
जाँदा जाँदै हाम्रो आफ्नै अनलाइन हेरिरहनु भएको दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ हजुर?
Thank you very much हेरिदिनु भयो अनि त्यस पछाडि यस्तै माया सपोर्ट देखाइदिँदै गर्नुहोला। अब आउने दिनहरूमा अझै केही सुरुवातै भएको छैन, धेरै कुरा गर्न बाँकी छ। अब तपाईँहरूले जुन एक्सपेक्टेसन राख्नुभएको छ त्यो एक्सपेक्टेसन फुलफिल गर्ने सक्दो प्रयास गर्नेछौँ र माया चाहिँ गरिराख्नु होला।
हजुर के भन्न चाहनुहुन्छ?
अब यो हामी आमा छोराले गाएको गीतलाई धेरै मन पराइदिनु भयो होइन। अझै पनि हामी कोसिस गर्छौँ। अब जति पनि दर्शकहरूले हामीलाई धेरै माया दिनुभयो, धेरै मन पराइदिनु भयो, उहाँहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद नभनी त बस्नै सकिँदैन होइन। उहाँहरूले एकदमै मन पराइदिनु भयो, त्यसको लागि फेरि पनि उहाँहरूप्रति म धेरै धेरै धन्यवाद दिन्छु। अनि दर्शकहरूलाई पनि अब हाम्रा कमी कमजोरीहरूमा कमेन्ट गरिदिनु भएको छ, कति त्यसलाई हामी स्वीकार्छौँ। कति कुराहरूमा कमेन्ट कमी कमजोरी भयो भने त्यो त दर्शकहरूले भनिदिनुपर्छ, नभएदेखि मान्छेको कमी कमजोरी थाहा हुँदैन के। त्यो भनिदिनु भयो भने हामी खुसी हुन्छौँ, यहाँ यसो गर्दा यस्तो हुन्छ, यहाँ यसो गर्दा यसो गर्नुहुन्छ भनेको उहाँहरूको कमेन्टलाई म एउटा सजेसनको रूपमा लिन्छु होइन। अब हामी आमा छोरालाई मन पराइदिनु हो, सबैलाई अब हृदयदेखि आभार प्रकट गर्छु, त्यही हो।
Thank you so much हामीलाई यति अमूल्य समय दिनुभयो। जाँदा जाँदै अब हाम्रो पुरानो गीत, हजुर कसको फ्यान हुनुहुन्छ होइन? हजुरको पालोमा कसको कुन चाहिँ सिङ्गर, नारायण गोपालहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, कसको फ्यान हुनुहुन्छ उहाँको चाहिँ एउटा छोटो गीत गाइदिनु न त है।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फर्दा सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके तेरो भाग यति नै हो, भोग चलन गरिसके सलहको भागे मेरो मर्ने बाँच्ने ठेगान छैन। भाग्य फुटे जोड्थे बरु तर माना जोड्ने केले हो।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फट्यो केले सिउने केले टाल्ने हो, पोहोर साल खुसी पर्दा।
वा, यति मिठो गाउनुभयो हजुरले होइन, मनै छुने क्या त्यो पुरै फिल्सलाई ल्याइ। अब यस्तो राम्रो गाउनुभयो नि है, मलाई सुनिरहन मन लाग्यो कि। अवश्य पनि दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने अब हाम्रो शान्तिजी र आदेशजीलाई चाहिँ एकदमै माया गरिदिनु होला, नयाँ प्रतिभालाई चाहिँ एक सपोर्ट गर्नु होला होइन, एकदमै राम्रो गाउनुहुन्छ उहाँहरूले। जाँदा जाँदै चाहिँ मैले एउटा क्वेसन आदेशजीलाई सोध्न चाहेँ, हजुरको चाहिँ आइडल को हुनुहुन्छ? अघि सोध्नै बिर्सेछु।
आइडल त्यही मैले अघि पनि भने धेरैजना हुनुहुन्छ, म एकजनालाई मात्रै लिमिट नै गर्न सक्दिनँ यो विषयमा।
हस्, thank you so much हजुरलाई, हामीलाई यति धेरै यति छोटो समयमा यति मिठो कुराकानी गर्नुभयो र आफ्नो अमूल्य समय दिनुभयो। Thank you so much, thank you.
हजुरहरूलाई पनि धन्यवाद, हामीलाई सम्झेर बोलाइदिनु भयो, यति रेस्पेक्ट गरेर आइदिनु भन्नुभयो, तपाईँहरूलाई पनि एकदम धन्यवाद छ हामी आमा छोराको तर्फबाट।
हस्, thank you so much.